नमस्ते, मेरो नाम सेड्रिना हो and this is my first movie अनि अलिकति नर्भस फिल भइरहेछ। अनि त्यसपछि I have tried my best अनि I hope everyone will like it. सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो। मलाई होमसिक कहिल्यै भएन। विकास अङ्कलले मलाई मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छ एन्ड मलाई त्यो सुटिङ अहिले पनि कहिलेकाहीँ मिस हुन्छ। पुरु अङ्कल अनि त्यसपछि सुदीप दाई, अनुभव अनि सबैजनालाई एकदमै मिस गर्छु। And thank you. Acting गर्दाखेरि लाइक अलिकति नर्भस भइरहेको थियो, तर सबैले मलाई सपोर्ट गर्छ अनि राम्रो भयो।
अब अनुभवतिर आउँछु। दिलबाट गरेको कुरा सबै सफल हुन्छ। इलामभन्दा पनि सेड्रिना मन पऱ्यो भनेको थियो होइन ट्रेलरमा, कस्तो भयो अनुभव?
अनुभव धेरै मेरो नाइन भन्दा फाइभमा भएको अनुभव धेरै रमाइलो भयो। मलाई नाइन भन्दा टूमा जसरी माया गर्नुभयो नाइन भन्दा फाइभतिर पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ। अनि the movie के अरे मुभी धेरै राम्रो भएको छ। अनि हामीले धेरै मिहिनेत गरेका छौँ। हामीले इलामदेखि लिएर बिर्तामोड पनि गएको छौँ। हामीले धेरै मिहिनेत गरेको छौँ। So I hope you like it. Thank you.
नमस्ते एभ्रिवान। फर्स्ट मुभी थियो, एकदम नर्भस पनि थियो। Everyone is like so supportive. Vikas sir is a guardian to me. It was एकदम रमाइलो नै भयो सुटिङ। फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस भएको थियो, तर सबैले सपोर्ट गर्नुभयो। I try to give my best. Hope अब के हुन्छ हेरौँ। Thank you.
नमस्ते। First of all thank you so much हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, thank you. यहाँहरूले नाइ नभन्नु ल 2 3 4 5 हुँदै म जहाँसम्म आइपुगेको छु यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ। विकास दाईलाई सबभन्दा thank you so much दाई। विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर I'm his family र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ। र त्यसैले पनि होला सायद एभ्री टाइम नाइ नभन्नु लको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु। एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि, र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइ नभन्नु लसँग बाँधिएको छु। सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड, लभ, इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ। सो यसपालि चाहिँ I think नाइ नभन्नु ल 5सम्म आइपुग्दा we've become bigger and stronger than before. Cast पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू एड हुनुभएको छ हाम्रो फ्यामिलीमा। I think अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट सेम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै सुनमा सुगन्ध थपिदिनु भएको छ। सो पक्कै पनि यहाँहरूले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु। Thank you so much everyone.
हिरोको dialogue सुनिन कि बिर्से कि याद भएन के भयो होइन, उहाँको डायलग नराखेको हो कि जस्तो लाग्यो, के हो?
हजुर। होइन, अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि, त्यो जिज्ञासा बढाउनलाई गरेको हो।
कतै उहाँको पर्फर्मेन्स लुज भएर त होइन, तपाईँले त्यो सेफ साइड खेलेको?
होइन, अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर
मलाई
होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू टेलरमा देख्नुहुन्छ र टेलरमा देख्नुभयो होला। अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि।
दाइ यो के अरे
अब डायलग हुँदैन भन्नासाथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु, सहृदय हार्दिक अनुरोध गर्छु।
दाइ, अनि यो ब्यानरको नाम पनि चेन्ज गर्नु पर्यो, ओन टाइम सिनेमा भनेर 9 1 5 पुगिसकेछ कि।
अनि त्यो एकचोटि मात्रै आउँछ नि 9 1 5, अब 6मा हामीहरू काम गर्दैछौँ।
लाइफ टाइम आउनु पर्यो।
ल अरू
अरू केही प्रश्न छ भने?
मेरो चाहिँ सिरियसली जोकिङ होइन।
ल अरू कसैसँग सोध्नु केही छ भने भन्नु। ल
मैले जिज्ञासा राखेको थिएँ, प्रियङ्काजीले पनि भन्नुभयो हामी दुईजना मात्रै भयौँ, अरू अटेन भन्नुभयो।
ल
होइन, मैले विकास दाइले नि मेरो क्वेसन प्रियङ्काजी, तपाईँ सायद यो प्रिक्वेल होला, सिक्वेल त होइन होला।
हजुर, होइन सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ, शब्दलाई अगाडि बढाएको हो मैले, टाइटललाई होइन, त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो।
टाइटल मात्रै लियो, कथा पक्कै फरकै होला, यो
अब फरक हो, त्यो पहिलासँग मिल्दैन।
फरक होला। यो कलाकारहरू तपाईँले दुईजना मात्रै च्याप्नुभयो, बाँकीलाई छोडिदिनु भयो, उनीहरूले टाइम नदिएर हो कि अथवा तपाईँले उनीहरूलाई योग्य नदेखेर हो कि अथवा चाहिँ त्यो उनीहरूसँग काम गर्न गाह्रो भयो कि? ती कलाकार प्रायः अर्को सिनेमामा दोहोरिन्छन् धेरै जसो सिनेमाहरूमा, दुईजना मात्रै दोहोरिएन।
होइन, अब दुईजनासँग दोहोरिनु भनेको अब यो संजोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग
होइन, मैले अरू नदोहोरिने कारण नै, उहाँ दोहोरिनुको अर्थ होइन
होइन, अब कथावस्तुसँग रिलेट नगरेर नै हो, रिलेट भएको भए चाहिँ उहाँहरू दोहोरिनुहुन्थ्यो, त्यो कारणले हो।
भनेपछि कथामा जहिले पनि दुईजनालाई चाहिँ हेरेर लेख्नुहुन्छ यहाँ
हजुर, अब दुईजनालाई चाहिँ हेरेरै भन्दा।
हुन्छ। All the best तपाईँलाई।
ल thank you.
सामिप्य दाईलाई एउटा म क्वेसन गर्छु। As a screen play writer दाईले चाहिँ जुन क्राउड अफ क्यारेक्टर छ नि, क्राउड अफ क्यारेक्टरलाई चाहिँ टाइम, स्पेस र कन्फ्लिक्टमा कसरी चाहिँ काम गर्नुभयो, कतिको सजिलो भयो त्यो?
हजुर हजुर।
दोस्रो कुरा चाहिँ नेपालमा पछिल्लो समय फ्यामिली ड्रामाहरूप्रति अडियन्सको टेस्ट र रुचि कस्तो पाउनु भएको छ?
होइन, कस्तो हुन्छ भने राइटिङको फेजमा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ कि होइन। अनि तिमीले भने जस्तो त्यो कन्फ्लिक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन। अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ, तर त्यो कथामा बाँधिएर आएपछि चाहिँ त्यो नेचुरल्ली आउँछ कि होइन। अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभयो, ल यसमा काम गरौँ भनेर भन्नुभयो, ओके दाई ठिक छ भनेर भन्यो होइन। अनि यो चाहिँ के छ भनेदेखि हाम्रो नाइन वान लभ ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन होला, त्यहाँ पनि मैले मेन्सन गरेको छु। यो भने चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक अनि कास्टको हिसाबले अब अनुभव र प्रियङ्का, यो चाहिँ नाइन वान लभ 5को चाहिँ नाइन वान लभ सिरिजको चाहिँ ब्रान्ड हो होइन। अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटाओस् भनेर भन्ने हुन्छ होइन। अनि विकास दाइले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीहरूले त्यसै गरी स्टोरीको फ्लो चाहिँ ल यहाँनिर यो चिज चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीहरूले बनाएको। फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन, तर त्यो कथामा एउटा चाहिँ सबप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सबप्लटमा बगेर जान्छ। अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त यही नाइन औँला सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो। यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि 5 बनाउन छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहेको हुन्थ्यौँ कि। यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई, यो फ्यामिली ड्रामा जनराको फिल्मलाई, त्यही भएर हामीले 5 बनाइरहेको हो। र हाम्रो सपना छ चाहिँ हामी 6 11सम्म चाहिँ बनाउने हाम्रो सपना छ, एउटा डबल चाहिँ।
त्यो ट्रेलरमा चाहिँ थर्ड एक्टलाई ट्रेलरमा चाहिँ
दाइ मेरो प्रश्न छ अर्को सामिप्य दाइ, यो फिल्मको डायलग कसले लेखा हो होइन, स्क्रिन प्ले कसको हो?
हजुर हजुर, त्यो दुईजनाको नाम चाहिँ बेसिकली विकास दाई र मैले लेखा हो।
यो ट्रेलर हेरिराख्दाखेरि चाहिँ बच्चाको पोइन्ट अफ भ्यूबाट चाहिँ डायलग अलिक मच्योर छ, यो विषयमा तपाईँहरूले किन स्टडी गर्नु भएन?
एक्ज्याक्टली। होइन स्टडी
यहाँ जे पनि चल्छ, नाइन लभ ब्रान्ड हुने बित्तिकै चल्छ भन्ने किसिमको एउटा त्यो घमण्ड हो तपाईँहरूभित्र।
त्यस्तो त घमण्डै त किन गर्नु र, यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न, केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुन्न। संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन, त्यो होइन। तर कस्तो भयो भनेदेखि I think कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुन पनि सक्छ, त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन, फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नलाई होइन। I think त्यो कुरामा म एग्री गर्छु अनुपको कि अलिकति quite it seems mature अलिकति भएको छ। अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीहरूले अब स्टोरीको हिसाबले पनि, किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराएर जस्तो पनि देखिन्छ। अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन। यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीहरूले एडभान्टेज ल्यायो जो डायलगहरू छ, अब त्यसमा चाहिँ अलिकति म्याच्योर जस्तो भएको छ त्यो। तर इन रियलमा हेर्ने हो भने कतिपय यस्तो
सिनेमामा हेर्दा त्यो नलाग्न सक्ला।
अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा चाहिँ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने केटाकेटी पनि हुन्छ होइन।
अब अर्को कुरो दर्शकले मन पराउँदै जानु भएको छ, त्यही भएर एक नाइन उन ल बन्यो, नाइन उन ल टू बन्यो, थ्री बन्यो, फोर बन्यो, अब फाइभ आउँदैछ होइन।
हजुर
तपाईँले 11सम्म बन्छ भन्नुभयो होइन।
हजुर
बिजनेस ग्राफ हेर्ने हो भने नाइन उन ल भन्दा नाइन उन ल टूको चाहिँ धेरै माथि व्यापार थियो, त्यस पछाडि थ्रीको व्यापार टूको भन्दा कम थियो, फोरको व्यापार थ्रीको भन्दा कम थियो, र अब भोलि फाइभको व्यापार फोरको भन्दा कम नहोला भन्न सकिन्न।
हजुर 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 हजुर।
अब यस्तै हेर्ने हो भने त ग्राफ होइन, एउटा बिजनेस ग्राफ हेर्ने हो भने त यो पनि त हेर्नु पऱ्यो एउटा प्रोड्युसरको साइडबाट
होइन, बिजनेसको कुरा सरी, ओके ओके, होइन त्यो प्रोड्युसरको साइडबाट किन बनाइरहेछ भने त्यो फ्रेन्चाइजबाट उसले कमाइरह पनि होला नि त। ल पहिले जति कमाएन अरे, तर कमाइ पनि त रहेछ नि त।
हो।
त्यो पर्सपेक्टिभबाट बनाउने हो नि त प्रोड्युसरले त।
तर बक्स अफिसमा एउटा टाइटल
अनि फेरि हाम्रो टार्गेट के छ भने योचोटि चाहिँ हामी 2 बराबर होइन 2 भन्दा बढी कमाउँछौँ भनेर 5 बनायो क्या हामीले। हरेकचोटि बनाउँदा चाहिँ त्यही हो पर्सपेक्टिभ।
तर त्यसको रिजल्ट अर्को आइरहेछ, यसको उत्तर दिनु होला विकास सर।
हजुर, के भन्नु त? के उत्तर के दिनुपर्ने? उत्तर भन्दैन, म दिइहाल्छु। होइन, 5को रिजल्ट त अब चलचित्र भदौ 8 गते आउँदैछ, त्यसपछि हामी देखिहाल्छौँ होइन। अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो, 2 जति 3 र 4 भएन, त्यो हामी स्वीकार्छौँ होइन। अब त्यसमा धेरै कारणहरू भए, मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो। त्यसकारण 5 हेर भदौ 8 गते, अनि त्यस पछाडि फेरि यस्तै इन्टरेक्सन गरौँला, अनि राम्रो लागेन भने भन्नु होला।
एउटा क्लु जसले इन्ट्रेस्ट गरोस्, होइन हेर्नै पर्ने रहेछ भन्ने बनाउन सक्नु के छ सर?
त्यो तपाईँलाई ट्रेलर हेर्दा लागेन किन हेर्नुपर्ने रहेछ भने?
ट्रेलरमा त अब प्रायः सर्टकट राखिदिया नै हुन्छ।
सर्टकटमै हो नि त ट्रेलर हेर्नु नि त।
त्यही नै हो आकर्षण भनेको, त्यही हो।
होइन, यो आकर्षण नै ट्रेलर हो, त्यसपछि केही छैन।
त्यसलाई मैले तपाईँले भने जस्तो म एक शब्दमा व्यक्त गरेर म दर्शकलाई चाहिँ बोलाउन सक्ने हैसियत छैन मेरो, किनभने त्यो चाहिँ जे देखिन्छ फिल्मको ट्रेलरमा मान्छेलाई इन्ट्रेस्ट लाग्यो भने हेर्ने हो। तपाईँले भने जस्तो अब यो चाहिँ बाल मनोविज्ञान छ, त्यो भएर आउनुहोस् भनेर भन्ने छैन। बेसिकली फिल्मको यो चाहिँ हामीले जुन फिल्म बनाएको छौँ बेसिक पर्पज चाहिँ इन्टरटेनमेन्ट नै हो होइन। त्यसका लागि एउटा दुईवटा चिजहरू तपाईँहरूले गाली गर्ने पनि चिजहरू भए होला नि त्यो मेकिङको प्रोसेसमा, पछि तपाईँहरूले गाली गर्नु होला होइन। अहिले चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने चाहिँ छैन, सरी हो।
के थियो अरे क्वेसन?
हट आमाको
मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु क्या, म अहिले एउटा नयाँ उ पाएको छु क्या मैले रेसिपी। त्यस्तै हो, curious case of Benjamin Button जस्तै। सो खोइ मलाई त आन्सरै गर्न आएन यो क्वेसन त।
प्रियङ्काजीलाई एउटा प्रश्न छ मेरो। जसरी तपाईँ लिडिङ गर्नुहुन्थ्यो एकताका मुभीहरूमा होइन, you used to just carry out with lot of big movies होइन, तर अहिले तपाईँको व्यस्तताले हो कि केले हो, तपाईँलाई एकदम छोटो छोटो रोलमा मात्र देख्ने, एकदम हुन्छ नि क्यारेक्टर एकदम गेस्ट अपियरेन्सको रूपमा देख्ने र एउटा गीतमा चाहिँ अब भनौँ न मेला, आजकल त मेलाको गीत बढी चलिरहेको छ, मेलाको गीतमा चाहिँ एउटा गीतमा डान्स गरेर प्रेजेन्ट भइरहेको छ। प्रियङ्का कार्कीजीलाई चाहिँ हामीले कहिलेसम्म चाहिँ लाइक एकदम फुल मुभी बिग एउटा हुन्छ नि होल मुभी क्यारेक्टरमा जान सक्छौँ होला? एकदम छोटो क्यारेक्टर, एकदम थोरै थोरै गेस्ट अपियरेन्स जस्तो देखिरहेको छ क्या हामीले।
एन्टायरली त्यो पनि होइन होला, because recently मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो, जुन सायद यहाँले हेर्नु भएन होला र कमर्सियली सक्सेसफुल पनि भएन, त्यो आफ्नो ठाउँमा छ। तर चलचित्र गर्दै नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसनै कस्तो फनी हुन्छ कि चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिक छ एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ। सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन। तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी वुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो 7-8 महिना भयो मैले चलचित्र नगरेको, र यो सकिन साथ नै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु। यही बुगी वुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि एज अ लिडिङ रोल या मेन 100वटा सिनमा 90वटा सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। I think character is important. हरेक मुभीमा कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुट्टिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ। सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ। सो यसरी नै काम गरिरहेको हुन्छु, सायद त्यसैले पनि आज यहाँ छु होला। Thank you.
हजुर
तपाईँले 11 पछिसम्म बनाइन्छ भन्नुभयो नि, 12मा चाहिँ अनुभव ठुलो हुन्छ भनेर हो।
हजुर, प्रयास चाहिँ त्यही नै हो, त्योभन्दा अगाडि नै हामी अनुभवलाई हिरो बनाउने हो होइन।
भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। अब कस्तो भनेदेखि बेसिकली अघि भने जस्तै, डिस्कसनमा भने जस्तै, अब अडियन्सहरूले आए हुन्थ्यो, मलाई थाहा छ ट्रोलहरू पनि बनाएका छन्, टन्न गाली पनि हुन्छ, अरू केही काम नपाएर किन यो नाइ नभन्नुलाई मात्रै बनाइरहेको भनेर भन्ने हुन्छ होइन। तर हामीले त्यही चिजले मात्रै यो फिल्म बनाइरहेको होइन कि दुई चार पैसा कमाउँछ भनेर। हामी अब यो 5 हेर्दाखेरि तपाईँलाई अलिक डिफ्रेन्सेस थाहा हुन्छ। हामीले यो खालि यो चाहिँ एउटा टाइटल क्यारी गरिरहेको हो। हामी बिस्तारै त्यो चाहिँ मेकिङमा चाहिँ हामी मेच्योर हुने प्रयास पनि गरिरहेछौँ। यो नाइ नभन्नु 5 चाहिँ एउटा त्यसको चाहिँ फड्को हो। यहाँपछि हामी अलि नयाँ इन्ट्रेस्टिङ कथाहरू मार्फत चाहिँ आउँछौँ, तर नाम चाहिँ क्यारी गर्ने भन्ने मात्रै कुरा हो। अब त्यसमा त अनुभव चाहिँ अभियसली चाहिँ रहन्छ नै त्यो, किनभने यो ब्रान्डै उसको हो।